एउटा कुरो के बुझ्नु भने नि, आज 2 महिनादेखि नि सोसियल मिडियामा को छ दुर्गा प्रसाईं, टिकटक थामी नसक्नु भएर बन्द गरे हो नि यिनीहरूले, होइन? त्यो पनि हारेको हो नि त। अब एउटा कुरो के बुझ्नु भने नि, जनताको मनबाट गणतन्त्र फ्याँकिसकेको छ, जनताको मनबाट पार्टीहरू सबै पार्टी फ्याँकिएका छन्, मनबाट दिमागबाट फ्याँकिसकेका छन्। र मैले के भन्छु भने हिजो गणतन्त्र चाहिन्छ देशमा, एकछिन होइन, प्रचण्ड चाहिन्छ होइन भन्ने मान्छे दुर्गा प्रसाईं हो नि। आज दुर्गा प्रसाईं जस्ता नि युवाले नि आज यो कुरो कुनै कुनै पनि मान्नेवाला छैन, साथीबाट यो दिमाग र छातीबाट निकालेर फ्याँकिसकेका छन्। र म सम्पूर्ण तपाईँहरूको मिडियाबाट एउटा कुरा के भन्छु भने उहाँहरूले जति नै च्यालेन्ज गरे पनि नि बरु हामी एमाले होइनौँ भन्छन्, आउनेवाला छैनन् मान्छे, भाडाका मान्छे आउलान् केही। ल एउटा कुरो गरौँ न, अस्ति वृन्दावनमा जति जति मान्छे भेला भयो नि, तपाईँहरू त आउनुभयो भएन मलाई थाहा छैन, त्यति केपी ओली आउँदा भेला गरेर देखाउनु न एकपल्ट। मैले पैसा तिरेर ल्याएको मान्छे त होइन नि ती, अस्ति जनकपुरमा मैले पैसा तिरेर ल्याएको मान्छे होइन हो नि त। त्यसले गर्दा एउटा कुरो के बुझ्नु भनेदेखि सोसियल मिडियाले, अहिले त सोसियल मिडियाले बताउँछ नि त कसको पक्षमा माहौल रहेछ के रहेछ भनेर। र अझै पनि हुन त एउटा कुरो, मर्ने बेलामा मान्छेले हुङ्कार गर्छ, हाम्रा हजुरबुवाको बुद्धि कहिले आएन होइन, सबकसितले अब राम नाम जपेर जे भयो भयो भनेर चाहिँ गऱ्यो भने पाप काट्लान्, नभए यस्तै भिडन्त गर्छन् भने के हुन्छ भन्दाखेरि ऊ अन्तिममा गएर सकिने हो। तर मैले भने त कसलाई निर्देशन दिएको एकछिन, शक्ति प्रदर्शन कसलाई गर्ने? हाम्रा मान्छे सर्वहारा वर्ग र भुइँ मान्छे जसको लघुवित्त सहकारी र ब्याङ्कले नै घर लुट्यो, सुकुम्बासी बनायो, न्याय माग्न काठमाडौँ जाँदैछन्, फाटेका साडी, फाटेका चोली, भोक भोकै सुकुम्बासी भएका मान्छे जाँदैछन्, सर्वहारा वर्ग र भुइँ मान्छे के तिनको छाला काटेर जुत्ता लाउँछन् अरे यिनीहरूले? त्यसैको लागि बसेको अरे मिटिङ। केपी ओलीले अर्कोपल्ट आउनु न, मिसन 84मा भोट कति पाउँदो रहेछ।
राज्यले तलाउन सकेको।
मैले अस्ति पनि भने, अब उहाँको विषयमा कुरा नगरौँ, उहाँको नाम लिनु बेकार हो, अहिले नामै नलिउँ। एउटा एमाले पार्टी 70 वर्ष पुरानो पार्टी हुँ भनेर भन्ने पार्टी, सुन्नुहोस् न कुरो, म त पार्टी होइन नि, मसँग लड्नुपर्ने हो कि सरकारसँग लड्नुपर्ने हो? उसले त के भन्नुपर्थ्यो भने दुर्गा प्रसाईले उठाएको आवाज ठिक छ, यो गरिबहरूको ऋण मिना गरौँ त, यो ब्याज घटाउँ त पो भनेर भन्नुपर्छ त। त्यो चाहिँ भन्न छोडेर मसँग के भिड्नु, मसँग किन भिड्नु? त्यो एमालेलाई सोध्नु पर्यो, एमालेका साथीहरूलाई सोध्नु पर्यो, मलाई सोधेरै
त्यसको जवाब एउटा छ, वर्षौँदेखि यति पुरानो पार्टी।
केपी ओलीको इनिसिएसनमा त्यो भ्यू टावरको घाटा भयो भने केपी ओलीलाई ल्याएर जेल हाल्नुपर्छ। यस्ता काम गर्नुहुन्छ, राज्यको पैसा दुरुपयोग गर्नुहुन्छ। दमकमा एउटा गोविन्द थापा भन्ने युवा सङ्घको मान्छे, उसले के गरेको छ भने 1,70,000देखि 2 लाख रुपियाँसम्म बिघाको जग्गा, 1400 बिघा जग्गा होइन भाइ, त्यहाँ लिएको होइन, बगर लिएर 22 लाख रुपियाँ बिघाले आज 20 अरब रुपियाँ पैसा खाएर आज चाहिँ नि कोदो खान नसक्ने मान्छे आज काठमाडौँमा चाहिँ नि आलिसान बिल्डिङ बनाएर बस्दैछ। पहिला कोरिया गरेर आएको होइन भाइ 6 वर्ष, आज युवा सङ्घको माथि ठुलो नेता भएर एउटा सनराइज खबर चलाएको छ। मैले पनि त्यहाँ दिएको थिएँ त्यतिखेर, एउटा प्रताप भन्ने कार्कीले ठुलो मान्छे भनेर भनेर त्यो उ गर्नलाई एकदम महान मान्छे, ऊ त केपी ओलीको राइट ह्यान्ड र लेफ्ट ह्यान्ड भन्थ्यो, प्रधानमन्त्री नै ऊ यो देश चलाउने भन्थ्यो। मैले पनि पैसा दिएको थिएँ 5-7 लाख 10 लाख रुपियाँ त्यतिखेर है, महान मान्छे भनेर। हाम्रो त 7 गतेदेखि मान्छे 7 गते त हाम्रो उद्घाटन मात्रै हुने हो, पानसमा बत्ती बालेर हामी बन्दुक बोकेर, हामी त्यो युवा टोपी लगाएर हामी अनि गोजीमा गुलेली बन्दुक बोकेर हिँड्ने होइन नि त। हामीले मेचीमा राजाको हातबाट, हिन्दू सम्राट राजाको हातबाट के गरायौँ भन्दाखेरि पानसमा दियो बालेर परेवा उडाएर शान्तिको गरेको नि, हामी त्यहाँ पनि परेवा उडाएर बत्ती बालेर उद्घाटन गर्छौँ। हाम्रो 7 गते मान्छे, 6 गते मान्छे, अहिले गइसक्यो नि मान्छे, 6 गते मान्छे जान्छन्, 7 गते मान्छे जान्छन्, 8 गते मान्छे जान्छन्, निरन्तर गइरहेको छ। ल 7 गते कर्फ्यू लाउँछ अरे, 8 गते चाहिँ के गर्छ? 8 गते कर्फ्यू लाउँछ अरे, 9 गते के गर्छ? फेरि अर्को कुरो के छ भने हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकाली सुन्नु, हाम्रो माइतीघर मण्डला हाम्रो डेस्टिनेसन होइन, हाम्रो होइन। ल एकछिनलाई 7 गते युवा सङ्घले, हामीले त 6 महिना अगाडिदेखि मङ्सिर 7 भनेको नि त, उसले त अस्ति यहाँ नदिने भन्यो नि त, दुर्गा प्रसाईका कार्यक्रम कुनै गर्न नदिने भनेर भन्यो, बिर्ताउन गरेर देखाइदिए, केपी ओलीको क्षेत्रमा गरेर देखाइदिए, जनकपुरमा गरेर देखाइदिए, 2 नम्बर क्षेत्रमा, सारा युवाले गरेर देखाइदिइरहेछन्। त्यसले गर्दाखेरि अब साथी हो, हुङ्कारमा छाट, बाघ थियो होला हिजो, तर दारा पनि खुस्किए, नङ्ग्रा पनि खुस्किए, अब पत्याउँदैनन् मान्छेले। कति ढाँट्छौ, 34 वर्ष त ढाँट्यौ। हाम्रा छाला पनि, हाम्रा पेन्ट पनि बेचेछौ, कट्टु पनि बेचेछौ, अब बेच्न बाँकी के छ? देश त सक्यो, देश त उठ्नेवाला छैन। एउटा कुरो, मेरो बोली बन्द गराउँदैमा युवा गएका युवा फर्किन्छन् भाइ। अब यो देशमा यो बिर्तामोडमा बन्द भएका 40% दोकान अब खुल्छन्? तपाईँ भन्नुहोस् न। काठमाडौँमा 70% दोकान बन्द हुँदैछन्, खुल्छन्? ल भन्नुहोस्। र दिनको 40 जना मान्छे नि डोरीको सहारामा आत्महत्या गर्दैछन्, त्यो रोकिन्छ? त्यो रोकिन्छ? र तपाईँहरूलाई आज एउटा सत्य कुरा भन्दैछु, 1761मा ब्रिटिसहरू इन्डियामा व्यापार गर्न आएका थिए, तर 250 वर्ष राज गरेर गए। अब यो 16 जना मारवाडीले यो देश लगभग 70% राज गरिसकेको छ। अब अरू 30% गरेर यिनीहरूले मारवाडीले राज गर्छन्। अब मारवाडीले हाम्रा दाइ हात खुट्टा बाँधेको छ। तपाईँ हामी सबै मारवाडीका बदुवा मजदुर हौँ। त्यसबाट हामी मुक्ति हुने कि नहुने, तस्करबाट हामी मुक्ति हुने कि नहुने, त्यही भएर हाम्रो यो स्वाभिमानको लडाइँ हो। जय स्वाभिमान भन्छ नि हाम्रो प्रेम बानियाले भन्छन् नि, स्वाभिमानको लडाइँ हो, राष्ट्रको लडाइँ हो, देशको लडाइँ हो। हरेक नागरिकले नि आफ्नो खुट्टामा उभिनुपर्छ। र म तपाईँलाई अझै एउटा कुरा भन्छु, नेपाल बलियो बनाउनुपर्छ भने पहिला नेपालीहरू बलियो हुनुपर्छ, उद्योगमा, व्यापारमा, व्यवसायमा, अनि नेपाल बलियो हुन्छ। मारवाडीलाई बलियो बनाउँदा देख्नुभयो नि पैसा जति दुबई र सिङ्गापुर, देख्नुभयो, थाहा पाउनुभयो होला नि। अब कहाँ पुग्दैछ नेपाल?